विधि नयाँ चलाऊ, समयसँगै सोचौँ, प्रविधि नयाँ चलाऊ।
विदेशिनु हुन्न युवा स्वदेशमै सुन फलाऊ।
हिमाल पहाड तराई सारा युवा अघि बढेको, हेर्न मन छ समृद्धिको। सगरमाथा चढेको, सगरमाथा चढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, माटोले नै रोजेको। उर्वर छ यो माटो,
युवा विकासको बाटो।
उर्वर छ यो माटो, युवा विकासको बाटो।
कर्मयोग गर युवा परदेशिनु साटो।
खेतबारी खोरियामा मोती दाना जडेको, हेर्न मन छ युवा जोसा। सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, विश्वास हो उन्नतिको। भरोसा, भरोसा युवामा। भरोसा, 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 भरोसा युवामा।
तिमीले केही गर्नु पर्दैन। यहाँ भैँसी दुहुने, भैँसीलाई गोठबाट बाहिर लैजाने, बाहिरबाट भित्र ल्याउने सबै काम अरूले नै गर्छ। तिमीले मलाई सहयोग गरे पुग्छ।
हजुरको भनाइ बुझिनँ नि मैले।
यहाँ भएका सबै भैँसी गाईहरू छन् नि, तिनीहरू रोगब्याध लागेको छ कि सन्चो बिसन्चो के छ, तिनीहरूको बारेमा पनि जानकारी राख्नुपर्छ।
तिमी घरमा गएर सल्लाह गर र मलाई बिहानतिर कल गर न है। ल, अहिले तिमी जा।
काका, दर्शन।
ल, भाग्य मान्यो। अघि तिमीले फोनमा मलाई के भन्दै थियौ रे?
काका, एउटा कुरा भन्छु, मान्नुहुन्छ?
के कुरा हो भन न, म मानिहाल्छु नि।
त्यो सुरेन्द्र दाई कस्ता मान्छे हुन् त्यो त मलाई थाहा छैन, तर उसको हेर्ने नजरै अर्कै छ। काका, तपाईँको अहिले फुर्सद छ भने जान मिल्छ?
ए नमस्ते, आऊ सिस्टर, आऊ, बस न। नमस्ते, नमस्ते, बस। हो हजुर, अब यिनले काम खोजिदिनु भन्यो। अब तपाईँ आफै भन्नु त, यत्रो काठमाडौँमा भन्ने बित्तिकै काम कहाँबाट पाइन्छ? फेरि अर्को कुरा, अब उनको पढाइ पनि एकदम कमजोर रहेछ, 12 क्लासै पास भएको छैनन्। अनि मैले पनि एउटा साथीको भैँसी फार्म थियो, त्यो फार्ममा चाहिँ मान्छे चाहिएको थियो, अनि त्यही कारणले खोज्दै आएको।
त्यो कुरा मैले थाहा पाएँ। तपाईँले सुरेन्द्रजी यो जागिर लगाइदिने मात्रै काम गर्नुहुन्छ कि अरू पनि केही काम गर्नुहुन्छ?
किन नगर्नु, अब खासमा मेरो काम भनेकै घर जग्गा व्यापार हो। अब उनलाई मैले चिनेँ, उनले पनि मलाई चिन्थे। अब फेरि उनलाई पनि एउटा कामको खाँचो रहेछ, त्यही कारणले मैले कुरा गरिदिइरहेको छु। अब यसमा मलाई कुनै फाइदै छैन खासमा भने। अब फाइदा त काम पाउनेलाई हुन्छ र काम दिनेलाई हुन्छ। यो त मैले एउटा मानवीय संवेदनाको नाताले उनलाई जागिर लगाइदिनु खोजेको, बुझ्नुभयो नि? यसमा मेरो केही फाइदा छैन।
तपाईँले एकदमै सही गर्नुभएछ। एउटा मानवले अर्को मानवलाई सहयोग गर्नुपर्छ, यो नै मानवीय धर्म हो नि। तर मलाई एउटा कुरा अचम्म लाग्यो, केटी मान्छेलाई भैँसी फार्ममा काम लगाइदिने मान्छे कस्तो हुनुहुन्छ होला भनेर भेट्न भनेर आएको। अब मैले बुझेँ, तपाईँले सेवा मात्रै गर्न खोज्नु भएको रहेछ। मलाई धेरै खुसी लाग्यो। सृष्टि, तिमीले भैँसी फार्ममै काम गर्न खोज्या हो त?
खै के गरौँ गरौँ भइरहेछ काका, उतै बस्नुपर्छ भन्नुहुन्छ।
त्यो त तिमीले परिहाल्छ नि, अब उनीहरूको नियमै त्यस्तै छ, तिमी त्यहाँ बस्नै पर्छ। अनि अर्को कुरा, तिमी त्यहाँ बस्यौ भने तिमीलाई कुनै प्रब्लम नै आउँदैन, किनभने विष्णुजी पनि नजिकै बस्नुभएको हुन्छ। अब तिमीलाई केही समस्या हुँदाखेरि विष्णुजीलाई फोन गरे भइहाल्यो, उहाँ एकदमै सहयोगी मनको मान्छे हुनुहुन्छ।
अनि त्यो विष्णु भन्ने मान्छेको परिवार चाहिँ?
विष्णुजीको परिवार सबै गाउँमा छन् नि। अब विष्णुजी चाहिँ नि यहाँ त्यो भैँसी फार्म खोलेर बस्नु भएको छ। अब उहाँको अरू पनि बिजनेस होला, त्यही कारणले उहाँ चाहिँ नि यतै बसिरहनु भएको छ आफ्नो बिजनेस गरेर।
ठिकै छ, राम्रै लाग्यो। भोलि एकपटक उसको बुवालाई सोधेर खबर गर्छौ नि। ए सृष्टि, तिमी के भन्छौ? जागिर खाने मामलामा बुवालाई सोध्नुपर्छ कि पर्दैन?
एकपटक सोध्नुपर्छ नि दाइ। भोलि चाहिँ म हजुरलाई फाइनल गर्छु है।
ओके।
काका, अब जाने होइन?
अब जाने पनि। हस् त सुरेनजी, हजुरलाई भेटेर धेरै खुसी लाग्यो। अब हामी जान्छौँ पनि।
हुन्छ, हस्, तपाईँलाई भेटेर मलाई पनि एकदम खुसी लागेको छ। हस्
हस् दाइ।
जाऊ।
हस्।
सृष्टि, मलाई त्यो सुरेन्द्रको कुरामा एक रति पनि विश्वास लागेन। तिमीले त्यहाँ काम नगर।
किन काका? तपाईँले त्यस्तो के थाहा पाउनुभयो?
ल हिँड, यहाँ बसेर सबै कुरा गरौँ। म तिमीलाई एक एक गरेर सम्झाउँछु। मैले धेरै कुरा थाहा पाएँ। त्यो काम तिमीले गर्ने कामै होइन। उनीहरूले भैँसी व्यवसाय पालन गरेर तिमीलाई काम दिने बहानामा सबै मिलेर जाल फ्याँक्दैछ। यो कुरा तिम्रो दिमागले बुझ्दै बुझ्दैन।
मैले राम्रोसँग बुझिनँ काका। अलि मैले बुझ्ने भाषामा भन्नुहोस् न। सुरेन्द्र दाईको बारेमा के बुझ्नु भएर त्यस्तो?
भैँसी पालन फार्ममा काम दिएर तिमीलाई शारीरिक शोषण गर्न खोज्दैछन् त्यो सुरेन्द्र र विष्णु भन्ने मान्छेले। त्यस्तो भैँसी फार्ममा त बलिया बलिया मान्छेहरू पो राख्ने हो त। हेर, न तिम्रो उमेर नै पुगेको छ, न तिमी शारीरिक रूपमा बलियो नै छौ। तिमीलाई सोझी देखेर अनि तिमीले काम पनि खोजिरहेको अवस्था पारेर यसले जे भने पनि मान्छे भन्ने सोचेर तिम्रो शारीरिक शोषण गर्ने प्लान यो।
ए हो काका, मैले त्यो सुरेन्द्र दाईलाई मलाई जसरी भए पनि काम खोजिदिनुहोस्, बरु जसोसुकै काम भए पनि म गर्छु भनेको थिएँ। त्यसैको फाइदा उठाउन खोजेको होला, मैले बुझेँ।
तिमीले आफ्नो कमजोरी अरूको सामु कहिले पनि देखाउनु हुँदैन। यदि तिमीले आफ्नो कमजोरी उनीहरूको सामु देखायौ भने तिमीबाट उनीहरूले प्रशस्तै फाइदा लिन्छन्।
मेरा सपनाहरू त सबै भत्ताभुतुङ्ग हुने भए।
हेर सृष्टि, तिमीलाई चड्कन हिर्काउने अधिकार मसँग छ, तर म त्यसो गर्दिनँ। तिमी यहाँ एक दिन पनि नबस, तुरुन्त आफ्नो गाउँ गइहाल। गाउँमा तिमीलाई त्यति धेरै माया गर्ने आमा बुवा हुनुहुन्छ। आफ्नो गाउँमा गएर कामको बारेमा सोच। आफ्नो गाउँमा गइसकेपछि जे खाँदा पनि भयो, जे लाउँदा पनि भयो, जे काम गर्दा पनि भयो। अब तिमीले यहाँ बसेर के के गर्छु भन्यौ भनेदेखि तिम्रो पारा काम लाग्दैन। यस्तै हो भनेदेखि तिमी एक दिन अवश्य फस्छौ।
मलाई यहाँ केही गरेर मात्र घर जान मन छ काका, त्यही भएर मात्रै हो।
यस्तो सोचेर यहाँ बस्ने होइन। तिमी विदेश जाऊ भन्दा पनि जान्न भन्छौ, गाउँ जाऊ भन्दा पनि जान्न भन्छौ। होइन, तिमीले यो कुरूप सहरमा के देख्यौ हँ? न यहाँ पानी राम्रो खान पाइन्छ, न स्वस्थकर खाना पाइन्छ। हेर, आफ्नो गाउँ भनेकै स्वर्ग हो, त्यहाँभन्दा ठुलो स्वर्ग अन्त कहीँ पनि छैन। त्यसैले तिमी खुरुक्क लाएर गाउँमा जाऊ। एक दुई महिनापछि सधैँका लागि यो सहर छोडेर म पनि गाउँ फर्कँदैछु।
हुन्छ काका, म नि त्यसै गर्छु।
तर तिमी लजाउनै पर्दैन नि, मलाई थाहा छ तिमीसँग पैसा छैन। ल, यो पैसा समात अनि राम्रोसँग गाउँ जाऊ।
हुन्छ काका, हजुरलाई धेरै धेरै धन्यवाद। म आज बेलुकाको नाइट गाडीमा चढेर जान्छु। हस् काका, अहिले जान्छु है।
सृष्टि, सुन त, मलाई त्यो सुरेन्द्रको मोबाइल नम्बर देऊ न।
10 मिनटमा आउँछु भने मान्छे आधा घन्टा भइसक्यो, अहिलेसम्म आएको छैन। उता विष्णुले फोन गरे गरेछ, के गर्ने? एकचोटि फोन गर्नु पर्यो। फोन पनि उठाउँदैन फेरि, बाटोमा आइरहेको हुनसक्छ। एकछिन त बस्नै परिहाल्यो। तेरिका, अब त्यो विष्णुलाई पनि के भन्ने होला, आउँछन् कि आउँदैनन्? ए तेरि, म पनि के हो शङ्का गरेर मात्र बसिरहन्छु, आइहाल्ला नि, अब एकछिन कुरौँ न।
सुरेनजी।
सागरजी नमस्कार। अनि खोइ त सृष्टि आएनन्, कता गएछन्? के आउँदिनन्?
आउँदिनन्। तिमीहरू जस्तो मान्छेलाई अब कहिले पनि भेट्दिनन् र उनी आउँदिनन् पनि।
तपाईँ यो के भन्दै हुनुहुन्छ? सृष्टि कता गइन्? फेरि भेटिँदैन भन्नुहुन्छ।
तिमीहरू जस्तो स्वार्थले लोलुप मान्छेलाई अब कहिल्यै पनि भेट्दिनन् भने अब मैले। तपाईँको राजनीति बुझिसकेको छु मैले, त्यसकारण उसलाई मैले गाउँ पठाइसकेँ। अहिले त ऊ घर पुग्ने बेला भयो होला। एउटा निर्दोष चेलीमाथि राजनीति गर्न लाज लागेन?
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले राजनीति गरेँ? हेर्नुहोस् है, तपाईँ बिना प्रमाण अर्कालाई यस्तो आक्षेप लाउने काम नगर्नु होला। मलाई त मन पर्दैन नि, मैले भनिदिएको छु नि।
बिना प्रमाण नै कति कुराहरू प्रमाणित भइदिन्छ सुरेन्द्रजी। एउटा सोझी केटीलाई ललाई फकाई पैसा र कामको लोभमा फसाउने खेल हुँदै थियो होइन? यति कुरा पनि बुझ्दिनँ म।
सागरजी, तपाईँ के भन्दै हुनुहुन्छ? ती नानीले मलाई रात दिन फोन गरेर जागिर खोजिदिनु भनेपछि मैले उनलाई आफ्नो योग्यता अनुसारको जागिर खोजिदिएको हो। अब जागिर खोजिदिनु अपराध हो?
जागिर खोजिदिनु कुनै अपराध होइन। एउटा उमेर नपुगेको केटीले दिनरात भैँसी फार्ममा काम गर्नुपर्ने, त्यो पनि भैँसी फार्ममै बस्नुपर्ने, त्यति मात्रै नभएर साउको नजिक बस्नुपर्ने र त्यो भैँसी फार्ममा साउका परिवारका कुनै सदस्यहरू पनि छैनन्। अब रात पनि साउको ओछ्यानमा जानुपर्छ भन्न मात्रै बाँकी त हो नि, त्यति पनि भनिदिए भइहाल्यो नि। के म यस्तो कुरा बुझ्दिनँ होला र?
सागरजी, तपाईँ बढी बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले गलत मान्छेलाई आरोप लगाउँदै हुनुहुन्छ। त्यसले तपाईँलाई राम्रो गर्दैन। तपाईँले राम्ररी बुझ्नु होला।
मलाई केही फरक पर्दैन सुरेनजी, सत्य आखिर सत्य नै हुन्छ। तर त्यो भैँसी साउको नियत ठिक छैन। तपाईँलाई थाहा नहुन सक्छ, तर त्यसको नियत भनेको गलत नै हो। यसमा म ठोकुवा गरेर भन्न सक्छु, त्यो राम्रो नियतको मान्छे होइन।
अब मान्छे कस्तो हो भनेर छुट्याइदिन तपाईँ कहाँ आएको होइन। र एउटा कुरा बुझिराख्नुहोस्, तपाईँ न्याय दिने न्यायाधीश पनि होइन र तपाईँले मान्छेलाई यो यस्तो हो भनेर छुट्याइरहनु पर्दैन, बुझ्नुभयो?
म को हुँ कसैले मेरो परिचय दिइरहनु पर्दैन। मानवताको नाताले एउटी गरिब दुखी चेलीको इज्जत बचाएँ, यसैमा गर्व छ मलाई। अहिले त ऊ आफ्नो गन्तव्यमा पुगिसक्यो होली, यसैमा शान्ति छ मलाई।
मोती दाना जडेको हेर्न मन छ युवा जोस, सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा